अरे सरस्वती पूजाको दिनमा राम्रा केटीहरू आउँछन् भनेको त अहिलेसम्म त आएको छैनन्।
चुप लाग्न यार, केटीहरू नभन, बरु जाउँ उतैतिर।
हर्के, एकछिन रोक न।
के भो? किन बोलाएको?
खै किन तिमी मलाई एकदमै मनपर्छ। I love you Harke.
आज केही नयाँ सुन्छु जस्तो लाग्थ्यो। यस्तो प्रपोज त मलाई दिनका दिन आइरहन्छ, तिमीलाई एक्सेप्ट गर्छु जस्तो लाग्यो। छिटो।
आज पनि एक्सेप्ट गरेनस् होला।
जो पायो त्यसलाई एक्सेप्ट गरिबस्छु, तिम्रो जस्तो हो?
कहिले केटी हामीलाई मिलाइदिन गर्न।
थोरै छ केटी मिलाउने जस्तो।
बेन्जिनको बारेमा तिमीहरूलाई म पढाउँदैछु। सबभन्दा पहिला बेन्जिनको मोलिकुलर फर्मुला। बेन्जिनको मोलिकुलर फर्मुला।
बे, मलाई त लास्ट झ्याउ लाग्यो यार, लास्ट बकायो सरले त यार। तिमीलाई झ्याउ लाग्छ छैन?
अबे, अलि सुस्तरी बोल के, यसले सुन्यो भने क्वेसन सर बेलुना हान्दै बाहिर निकाल्छ अनि चाखस् मजा।
एबे डरपोक, धन्न चुरा नलाएर हाम्रो बेन्चमा छस्, न त कुन बेन्चमा हुन्थिस् नि थाहै छैन के। सर हो, क्वेसन त सोध्ने हो, जेल त हाल्दैन यार। बाहिर निकाल्यो भने पनि सुनमा सुगन्ध जस्तै भइहाल्यो के। क्यान्टिनको साइडमा जाने हो, अगरबत्ती बाल्ने हो, जाडो पनि भाग्यो, पाडो पनि भाग्यो।
पाडो कसलाई भनिरहेछस् बे?
कसलाई हुनु बे? तेरो त्यो प्यारो मास्टरजी छ नि, त्यहाँ अगाडि पढाइरहेको, त्यसलाई अस्ति देखेनस्? त्यो होटल पछाडि मोमो मगाउँदै पाडो हान्ने यही त हो नि।
भनेपछि त हाम्रो प्रिन्सिपल पुरै खसी पऱ्यो नि यार, बाहुन हो, खसी बाहेक केही खाँदै खान्न होला।
ओइ, लास्ट बेन्च। तिमीहरूलाई आफ्नो औकात नदेखा कहिल्यै दिन हुँदैन है। सधैँ लास्ट बेन्चमा बसेको छ, हल्ला गरेको छ। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रा राख्ने बाङ्गा बाङ्गै भन्ने उखान सुनेको छ नि, त्यो तिमीहरूमै लागु हुने रहेछ कि। कहिले पढाउनु दिने होइन, कपाल लाइन हानेर हिरो बनाएको छ। हँ? तिमीहरूलाई हल्ला नगर भने जति क्वेसन मैले तिमीहरूलाई सोध्छु नि, अहिलेसम्म त्यति क्वेसन जम्मा गरेको भए नि क्वेसन कलेक्सन बनिसक्थ्यो होला।
त्यही भएर होला सर, ह्यारीले क्वेसन कलेक्सन नै किन्दैन भन्छ।
क्लासमा सधैँ हल्ला गरेको छ, सधैँ बसेको छ, लास्ट बेन्चमा बसेको छ, हल्ला गरेको अलिकति म्यानर छ कि छैन, अलिकति सेन्स छ कि छैन? बाबाले हल्ला गर्नु पठाएको तिमीहरूलाई यहाँ? टिचरले पढाइरहेको छ, म्यानरै छैन। अलिकति भविष्यको चिन्ता छ कि छैन? सधैँ हल्ला गरेको छ, बसेको छ, हल्ला गरेको छ, बसेको छ। ल, घन्टी पनि बज्यो, होइन? अब यो यति पोर्सन भनिसकेको छु, रेजोनेन्स हाइब्रिडसम्म पढाएको छु, बाँकी पोर्सन भोलि भन्छु। भोलि पनि यस्तै हल्ला गऱ्यो भने त्यसपछि के गर्छु भोलि थाहा हुन्छ। ल, आजलाई यति गरेँ मैले है।
दाइ, 3 प्लेट जेपिटी पठाइदिनुहोस् न हाम्रो टेबलमा, बरु अलिक छिटो है, 100को स्पिडमा।
होइन, यो जेपिटी भने के हो यो फेरि?
ए दाइ पनि, जेरी पुरी तरकारी क्या?
एक पोका अगरबत्ती नि चढाउने होला नि भगवान शङ्करजीको नाममा।
ए दाइ, नचाट्नुहोस् न, ल छिटो नास्ता ल्याइदिनु। ए यो दाइ पनि लास्ट कमेडियन के, दिउँसो अगरबत्ती सल्काइदिउँ भन्दै जिस्काइरहे।
अनि हुन्छ भन्नुपर्छ नि, अहिले हाम्रो क्लास पनि छैन हो त, यति भन्दा पनि त्यो किन जान्थ्यो र?
अरे अब साथ साथ महादेवलाई नि अगाडि देखेपछि यसो अगरबत्ती ताल्लान् भन्ने होला नि दाइले पनि।
ए कति मजा गरेर यार। अँ साँच्ची, आज त हाम्रो ब्रेक टाइम पछि कलेजमा खै यस्तै के जनता मुलुकको के कार्यक्रम छ रे त, जाने कि नै बे?
त्यसो भए त राम्रो राम्रो रसिलो रसिलो बर्फीहरूलाई टार्गेट हान्नुपर्छ नि यार।
अँ, आयो भने चाहिँ फुल डोजमा लाइन दिनुपर्छ है।
अँ, आज फुल डोजमा लाइन दे, अनि भोलि अफिसमा कुनान बड्डाले हाम्रो पुरै लाइन कट गरिदिएपछि हाम्रो जिन्दगी त टोटल अँध्यारो।
फेरि यो डरपोक बोल्यो, यसलाई त मेरो कुरा नकाटन त चित्तै बुझ्दैन जस्तो छ नि। खै के भयो यसलाई?
आफ्नो मुखमा गुलियो जेरी टाल अनि उता हेर रसिलो बर्फी। साले अहिलेसम्म हेरेर बसेछ यार, हामीभन्दा पनि फाँडी रहेछ मान्छे त यार।
ए बे, यो आर्यन छ नि, केटी नदेखिन्जेलसम्म मात्रै हो क्या यो राजेश खन्ना। केटी देखेपछि त जोनी सिनको मुडमा आउँछ यो।
सही हो।
ओ यारी, त्यो पछाडिको बर्फीलाई हेर्न, क्या गुलियो छ जस्तो छ यार। त्यो चाहिँ मेरो प्लेटमा हुनुपर्छ है।
तेरो कानको तल बजाउँछु नि थाहा पाउँछस्। साले त्यो मेरो बहिनी हो भनेर तँलाई थाहा छैन? बरु कसैको मुख रसायो भनेर सुनिस् भने मलाई भन्न, धोबी हान्नुपर्छ, बुझिस् नि?
नरिसा नि यार, नरिसा, बस्न बस्न, नरिसा के यार, झुकेर भइहाल्यो, बस्न यार।
यत्र नारेषु पूज्यन्ते तत्र रमन्ते देवता, अर्थात् जहाँ नारीको सम्मान हुन्छ त्यहाँ नै देवताको वास हुन्छ। हो, संस्कृतका यिनै मर्मस्पर्शी श्लोकहरूसहित म यहाँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। प्रथमतः कार्यक्रमका आयोजक सेन्ट थोमस माध्यमिक विद्यालयप्रति विशेष आभार प्रकट गर्न चाहन्छु, जसले विद्यार्थीहरूको अनि यो सहभागिता जनाउने सहभागीहरूको रचनात्मक क्षमता अभिवृद्धि होस् भन्ने उद्देश्यले यस्तो ज्ञानवर्धक कार्यक्रमको आयोजना गरेको छ। पौराणिक युगदेखि आजसम्म आइपुग्दा महिलाहरू न गर्भमा सुरक्षित रहे न धरतीमा। मूलत आजको बसाइमा हामी शीर्षकले भने जस्तै गरेर महिलाहरू के कस्तो अवस्थाबाट गुज्रिएका छन् र भोलिका दिनमा महिलाहरूले गर्नुपर्ने प्रतिक्रिया के कस्तो हो यी सन्दर्भमा केही कुराकानीहरू गर्नेछौँ।
हिँड्ने यार, कति हेर्छ त्यो पहिले केटीहरूले थाक्दैन।
अँ यार, झन् नयाँ नयाँ बर्फीहरू आएको होला नि भनेको त कहाँ आउने, एउटा पनि आएको छैन त।
विगतलाई पल्टाएर हेर्ने हो भने चाहे पौराणिक कालीन होस् अथवा अहिले।
हावा कुरा नगर स्टुडेन्ट।
मजाक नगर न, भ्यालेन्टाइन आउँदैछ, एउटा बर्फी त उठाउनु पऱ्यो नि।
हिँड्ने नि अबे हिँड्ने यार।
तैँले किन मलाई लिएर आएको यहाँ?
त किन हेरीसँग मस्किरहेको थिइस्?
तेरो प्राइभेट प्रोपर्टी हो त्यो?
मैले हेरीलाई मनपर्छ नि तँलाई थाहा छैन?
त डन हो सेकेन्ड क्लास कलेजको।
तैँले मलाई कसरी हात लगाइस्? म डन हो, तैँले मलाई कसरी हात लगाइस्?
के हो? आफू खम्बा जस्तै हेरे, त्यस्तो अगाडि जोडी पनि मिल्दैन तेरो।
त दुई भित्ता कि बामपुट कि मसँग न्यु नखोज है।
डन बन्न खोजेको?
हानम हानम।
डन म हानौँ।
तैँले मेरो कपाल समातेको, तैँले मेरो त डन भनेको मैले किन छोड, तैँले छोड।
May I come in, sir?
Come in. ए, यसको लागि तिमीहरू झगडा गरेको दुईजनाले?
मलाई किन बोलाउनु भयो सर?
के?
सर झगडा यिनीहरूले गरेको नि, यसमा मेरो के गल्ती? अफिसमा किन बोलाउनु भयो?
अब बाबु तँलाई अफिसमा बोलाउनु पनि त्यो मैले पर्मिसन लिनु पर्यो होइन त? यिनीहरूको कन्फ्युजन दूर गर्न बोलाएको मैले। लडिरहेछन् दुईजना यिनीहरूले तेरो लागि।
म यिनीहरूलाई चिन्दा त चिन्दिनँ, अनि मलाई यिनीहरूको नाम त थाहा छैन।
सुन्यौ त? तिमीहरूको त नाम पनि थाहा छैन यसलाई। न यसको सकल राम्रो छ, न यसको कपाल राम्रो छ। ल छोड, कपाल र सकललाई पनि छोड, पढाइ पनि गतिलो छैन।
ए सर, बिल्ला नहान्नु न।
के को बिल्ला? यो सब तेरो कारणले गर्दाखेरि भएको। तिमी दुईजना अहिले जाऊ क्लासमा, तिमीको प्यारेन्ट्ससँग म कुरा गर्छु।
सर प्लिज प्यारेन्ट्सलाई नभनिदिनु न।
बरु सस्पेन्ड गरिदिनु सर।
के हो बढ्ता भएको? रेस्ट्रिक्टेड हुन मन लाग्छ? हँ? तिमीहरूको प्यारेन्ट्ससँग म आफै कल गरेर कुरा गर्छु। तिमीहरू जाऊ अहिले क्लासमा। गो। जान त पनि।
होइन, त्यही प्रपर्टीको कारणले गर्दाखेरि मान्छेहरूले त्यसलाई चाहिँ एज एसिड अट्याकको रूपमा पनि के गरिरहेको छ, यसको मिसयुज गरिरहेको छन् होइन।
एक्सक्युज मी सर, एउटा सानो काम चाहिएको छ यहाँ।
यस,
Thank you sir.
Good morning class. हामी कहाँ एउटा नयाँ विद्यार्थीको एडमिसन भएको छ, तिमीहरूको नयाँ साथी Annie, please come in Annie. यो तिमीहरूको नयाँ साथी हो, हिजो भर्खर एडमिसन भयो होइन। सो सबैजनाले चाहिँ फ्रेन्डसिप गर्नु, नयाँ छ तिमीहरूको लागि होइन, अनि ऊ पनि यहाँ नयाँ छ, त्यही भएर चाहिँ उसलाई चाहिँ एउटा फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गरिदिनु है त। नयाँ प्लिज सिट डाउन। र अर्को कुरो तिमीलाई मैले के भन्दैछु भन्दाखेरि चाहिँ डिस्टर्ब चाहिँ नगर्नु, उसलाई जिस्काउने यताउता दायाँ बायाँ केही नहोस्, फेरि तिमीले फेरि मेरो डिस्को माथि भेट्लाउने फेरि ख्याल गर्नु है त। त्यही भएर thank you class.
तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा।
ओए खाना।
खान्न बे।
यो केटा मायामा फसेको छ, यदि त माया गर्छस् भने जा गएर प्रपोज गर्न। त ह्यारी होस् यार, बिर्सिस् आफूलाई।
साले तँलाई थाहा छैन मेरो यो कलेजमा कत्रो पोस्ट छ भनेर। फेरि मैले यसलाई प्रपोज गरेँ भने त मेरो एटिट्युड नै खसिहाल्यो नि बे।
एटिट्युडको कुरा गर्छ हेर्नु, तेरो पछाडि कति केटीहरूको लाइन थियो बिर्सिस? केटा देख्दैस् नि कति पटाका थियो पटाका, हँ माल छ माल।
हेर केटा, धेरै नसोच, त्यसलाई प्रपोज हान्दे। तैँले त्यसलाई प्रपोज गरेपछि नि 100% स्योर हो, नो भन्ने त चान्सै छैन नि यार। हिँड। ओए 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 ओए, त्यही होइन एनी? ए बे
बे यार जति पनि त टोला टोले गर्छ त्यस्तै प्रपोज हान्ने भन्ने हिँडेको होइन, हिँड। अबदेखि त प्रपोज गर्नुपर्छ। अब
रोक रोक, यत्तिकै प्रपोज हान्छस्? रोक है। अँ
नो भन्ने त्यसको छँदै छैन कि, नो त भन्दै भन्दैन।
ल प्रपोज गरेर जान
अरे
छोड्दै बे।
नामर्द, त जान।
भएको त किन डराइरहेको बे, हिँड।
एनी रुख न, मलाई यो कलेजमा तिमी बाहेक कोही पनि मनै परेन। I love you.
What?
I love you भनेको सुनेनौ?
How dare you touch me?
त्यो आफूले आफूलाई के सोध्छ हँ? जिन्दगीमा पहिलो पटक कोही केटीलाई प्रपोज गरे, इन्टरनेसनल बेइज्जत गरी मेरो।
इन्टरनेसनल बेइज्जत मात्र कहाँ हो र त्यो त युनिभर्सल बेइज्जत हो तेरो। तैँले त्यसको एटिट्युड आफ्नो खुट्टामा झारेर देखाउनु पर्छ कि ह्यारी को हो भनेर, बुझिस्?
हेर केटा, तेरो बेइज्जत हुनु भनेको नै मेरो बेइज्जत हो, त्यसैले त के गर्छस् त्यो तँमाथि भर पर्छ, बुझिस् नि?
गर्दाखेरि भने फेसमा भएको 70% वाटर सबै के हुन्छ, H2SO4ले एब्जर्ब गरिदिन्छ भनेपछि त्यो मान्छेको कस्तो रूप हुन्छ होला, कस्तो स्वरूप हुन्छ होला होइन, तिमीहरू आफै पनि के गर्न सक्छौ, विचार गर्न सक्छौ होइन।
एसिड।
भो एसिड त युज नगरौँ भो, बरु भोलि भ्यालेन्टाइन छ यार, जाऊँ न मेरो लागि केटी खोज्न यार।
चुप। जो केटीले आफ्नो रूपको घमण्ड गर्छ त्यसलाई के सुनपानी छर्किँदै बस्छस् त? हिँड। अनि सुन आर्यन, भोलि केमिस्ट्री ल्याबको चाबी जुगाड गरेस्।
आर्यन जा लिएर आइज माथिबाट, हामी बाहिर बाइकमा छौँ, छिटो आइज नि फेरि। साला त्यसलाई केमिस्ट्री ल्याबमा एसिड लिन पठाएको कि बनाउन पठाएको?
पाउस न, आउला नि।
कति बेला आउँछ त्यो? त्यो साला चुडेल घर पुगेपछि आउँछ।
उयो आयो।
साला अब हेर्छ ऐनामा आफूलाई विश्व सुन्दरी। को रहेछ?
उठा न।
हेलो, अँ भन्। के रे? बाइकमा बाइकमा हाने सुरज, बाइकमा
बस्न यार। के भयो त्यो भन्।
बाइकमा हाने छिटो। बहिनी के भयो तँलाई? बहिनी के भयो तँलाई? बहिनी
तपाईँ को उहाँको?
के भयो डाक्टर मेरो बहिनीलाई? के भयो भनेको सुन्नु भएन?
तपाईँको बहिनी एसिड अट्याकको शिकार भएको छिन्। तपाईँको बहिनीलाई समयमै एकजनाले हस्पिटल पुर्याइदिनु भयो। आशा छ तपाईँको बहिनीलाई केही पनि हुनेछैन।
एनी, एनी,
तँ गुन्डा यहाँसम्म पनि आइपुगिस्? हेर ह्यारी, म तिमीलाई माया गर्दिनँ। तिमीले मलाई बाटो बाटोमा पानी छ्यापेर मलाई फलो गरेर तिमी ठुलो हुन्छौ जस्तो लाग्छ भने you are wrong. अनि त जस्तो गुन्डालाई I will never love you. Now leave me. अबदेखि यस्तो गरिस् भने I will complain in police.
Any,
आज केही नयाँ सुन्छु जस्तो लाग्थ्यो। यस्तो प्रपोज त मलाई दिनका दिन आइरहन्छ, तिमीले एक्सेप्ट गर्छौ जस्तो लाग्यो।
हेरी बहिनीलाई एसिड चढ्ने त आर्यन रहेछ नि यार।
जे पनि नबोल।
मजाको होइन यार, आर्यन त जेलमा छ यार, हिँड्न।
आर्यन बोलाउँदा ल।
देखिस् नि, छोड्दे यार, छोड्दे,
तैँले किन यस्तो गरिस्? किन भनेको सुनेनस्?
छोड्दे यार।
त्यो दिन जब हामी सन्जु,
हजुर भन्नु न।
म तिमीलाई केही कुरा भन्न चाहन्छु।
के कुरा?
म तिमीलाई धेरै माया गर्छु।
हजुर मेरो दाइको साथी, मैले हजुरलाई दाइकै नजरले हेर्छु।
यस्तो नभन न सन्जु, म तिमीलाई पहिलेबाट धेरै माया गर्थेँ। ह्यारी तिम्रो दाइ भए पनि मलाई दाइ त नभन न।
हजुर यस्तो कुरा कसरी गर्न सक्नुहुन्छ?
सन्जु।
एसिड।
भो एसिड त युज नगरौँ भो, बरु भोलि भ्यालेन्टाइन छ यार, जाऊँ न मेरो लागि केटी खोज्न यार।
चुप। जो केटीले आफ्नो रूपको घमण्ड गर्छ त्यसलाई के सुनपानी छर्किँदै बस्छस् त?
अनि मलाई पनि त्यही सोच आयो यार।
त्यो दिन मेरो जीवनको नै सबैभन्दा खराब दिन रहेछ, जुन दिन मैले एसिड जस्तो चिजको दुरुपयोग गर्ने बारे सोचेँ। मैले त कसैलाई माया गरेको रहेनछु, मैले त केवल आफ्नो मनोवृत्ति बढाउन चाहेको रहेछु। अन्तिममा मेरो बहिनीलाई एसिड फाल्ने त म स्वयं रहेछु। अन्तत म केही बोल्न सकिरहेको छैन। मेरो मनमा मैले गरेका पापहरू कहिले मेटिने छैनन्। बहिनी, म तेरो माफीको लायक त छैन, तर मलाई जीवनमा म बाहेक अरूको नि अस्तित्व छ भन्ने महसुस गरेँ। आफ्नालाई पर्दा कस्तो हुँदो रहेछ मैले महसुस गरेँ। मलाई माफ गरिदेऊ बहिनी, तिम्रो दाइ दाइ नभई एउटा अपराधी बन्न पुग्यो। मलाई माफ गरिदेऊ बहिनी, मलाई माफ गरिदेऊ।